नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मृगौलाको समस्याबाट ग्रसित प्रधानमन्त्री केपी शर्मा ओलीलाई एपेन्डिसाइटिसको समस्या देखिएको छ। पेट दुख्ने समस्यापछि आज बिहान त्रिवि शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एण्ड ट्रान्सप्लान्ट सेन्टर पुर्याइएका भएका ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ।
एपेन्डिक्स शरीरमा ठूलो आन्द्रा र सानो आन्द्राको बीचमा भएको एउटा अङ्ग हो। यसैमा संक्रमण भएर अधिक पेट दुखेपछि एपेन्डिसाइटिस रोग भएको मानिन्छ। मृगौलाका रोगी प्रधानमन्त्रीको आइतबार साँझ ग्रान्डी अस्पतालमा चौथो पटक हेमोडायलसिस गराइएको थियो।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया, स्वास्थ्य सामान्य रहेको उपचारमा संलग्न चिकित्सकद्वारा जानकारी।
युजली नर्मली मान्छेलाई एपेन्डिसाइटिस भयो भने त हामी चाहिँ 2 दिनमै डिस्चार्ज गर्न सक्छौँ होइन।
अतिरिक्त शुल्क फिर्ता समायोजन मात्र गर्न सकिने मेडिकल कलेज सञ्चालकको सरकारलाई पत्र। कलेज सञ्चालक विरुद्ध ठगी मुद्दा चलाउने बारे शिक्षा र गृह मन्त्रालयबीच छलफल सुरु।
निर्माण व्यवसाय विरुद्ध सरकार झन कठोर, थप 4 कम्पनी कालो सूचीमा, विकास निर्माणका काम रोकेर ठेकेदार भने आन्दोलनमा।
सम्झौता गर्न गएन भने सम्झौता भाग लिँदाखेरि राखेको बिड बन्ड ग्यारेन्टी मात्रै जफत हुन्छ, उसलाई कारवाही।
संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याउने सरकारको तयारी। संविधानको भावना मिचेको प्रतिपक्ष दलको आरोप।
यो चाहिँ दुर्भाग्यपूर्ण छ। संविधानको भावना र मर्म विपरीत।
र सागको पदक विजेता खेलाडीलाई दिने पुरस्कार राशि बढाउने सरकारको घोषणा, अन्तर्राष्ट्रिय पदक विजेता महिला भलिबल टिम नगद सहित पुरस्कृत। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। आज बिहान अत्यधिक पेट दुखेर आकस्मिक रूपमा मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टरमा स्वास्थ्य परीक्षण गरिँदा प्रधानमन्त्रीलाई एपेन्डिसाइटिस भएको थाहा भएको थियो। लगतै शल्यक्रिया गरिएको प्रधानमन्त्रीको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। एक रिपोर्ट।
अत्यधिक पेट दुखेपछि मंगलबार बिहान 9:30 बजे प्रधानमन्त्री ओलीलाई महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टर लगिएको थियो। परीक्षणको क्रममा एपेन्डिसाइटिस भएको खुलेपछि 2 घण्टाभित्रै शल्यक्रिया गरिएको थियो। तर अस्पतालले जारी गरेको विज्ञप्तिमा भने एपेन्डिसाइटिस सहित पेटको संक्रमण पेरिटोनिटिस देखिएपछि तत्काल ल्यापेरोटोमी एन्ड एपेन्डेक्टोमी लगायत विधिबाट उपचार गरेर सघन उपचार कक्ष आइसियुमा राखिएको उल्लेख छ।
युजली नर्मली मान्छेलाई एपेन्डिसाइटिस भयो भने त हामी चाहिँ 2 दिनमै डिस्चार्ज गर्न सक्छौँ होइन। उहाँको अरू प्रब्लमहरू पनि भएकोले होइन, अब हामी हेर्दै जान्छौँ। अहिले नै यो दिनै डिस्चार्ज गर्ने भनेर भन्न सकिँदैन।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। अब कति दिन राख्ने के राख्ने भन्ने कुरा आजै डिस्चार्ज हुनुहुन्न, म तपाईँलाई त्यो भन्छु। हामी चाहिँ केही दिन यहाँ राखेपछि स्वास्थ्य उपचार पूर्ण लाभ गरेपछि हामी घरमा पठाउँछौँ।
ल्यापेरोटोमी भनेको पेट चिरेर त्यहाँ फैलिएको संक्रमण हटाउने तथा एपेन्डिसाइटिस फुट्दा आन्द्रामा फैलिएको दूषित पदार्थ सफा गर्न अपनाइएको उपचार विधि हो। त्यसैगरी एपेन्डिक्टोमीको अर्थ फुटेको एपेन्डिसाइटिस फालेर काट्नु हो। एपेन्डिसाइटिस फुटेर तत्काल अपरेसन गरिए पनि प्रधानमन्त्रीको सचिवालयले भने एपेन्डिसाइटिसको सामान्य अपरेसन भनेर सञ्चार माध्यमलाई जानकारी गराएको छ।
विशेषज्ञ चिकित्सकका अनुसार एपेन्डिसाइटिस फुटेर शरीरमा संक्रमण फैलिनु गम्भीर अवस्था हो। यो अवस्थामा शरीरभरि नै संक्रमण फैलिएर मल्टी अर्गान फेल हुने खतरा हुन्छ। एपेन्डिसाइटिस एपेन्डिक्सको नलीमा संक्रमण वा पेटमा रहेका परजीवीले हुन्छ। 12 वर्षअघि प्रत्यारोपण गरेको मृगौलाले पनि काम गर्न छोडेपछि प्रधानमन्त्री ओलीले 3 साताभित्र 4 पटक हेमोडायलिसिस गराइसक्नु भएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
यस विषयमा हामी थप जानकारी लिन गइरहेका छौँ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको बारेमा यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी त्रिवी शिक्षण अस्पतालको परिसरमा हुनुहुन्छ। हामी उहाँसँग थप जानकारी लिनेछौँ। रिया, सुनिरहनु भएको छ तपाईँले मलाई?
हजुर हजुर,
रिया, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था कस्तो छ?
यति बेला प्रधानमन्त्रीको स्वास्थ्य अवस्था स्थिर छ भनेर अस्पतालले हामीलाई जानकारी गराएको छ र आज बिहानै आकस्मिक एपेन्डिसाइटिसको अपरेसन गरेपछि अहिले मनमोहन कार्डियोथोरासिसमै प्रधानमन्त्रीलाई आज राखिएको छ र चिकित्सकका अनुसार अझै 1-2 दिन राख्न सकिने भनेर हामीलाई अस्पतालले जानकारी गराएको छ र अस्पतालले आइसियुमा राखेर प्रधानमन्त्रीको उपचार गरिरहेको छ। सम्झना।
रिया, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यहाँ शुभचिन्तकहरू त्यसैगरी नेकपाका प्रतिनिधिहरू कोही भेट्न आउनु भएको अथवा के छ उहाँको स्वास्थ्य अवस्था बुझ्न कोही आउनु भएको छ?
हजुर, आज दिनभरि नै विभिन्न नेताहरू र मन्त्रीहरू प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न भेट्नको लागि अस्पताल आउनुभएको थियो र त्यसैगरी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आज दिउँसो आएर भेटेर जानुभएको छ र केही अगाडि मात्रै हामीले देख्यौँ पर्यटन मन्त्री योगेश भट्टराई आउनुभएको थियो र उहाँसँग हामीले कुराकानी गर्ने अवसर पनि पाएका थियौँ र त्यस विषयमा उहाँले प्रधानमन्त्रीज्यूलाई अहिले चिकित्सकहरूले भेट्न नदिएको र नभेटिकन फर्किएको भनेर हामीलाई जानकारी गराउनु भयो र यो सबै हेर्दाखेरि पनि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था अहिले जटिल नै छ भनेर भन्न सकिन्छ, किनकि आइसियुमा राखिएको कारणले गर्दा पनि भेटघाट गर्न अब नदिने, भेटघाट गर्नको लागि नदिने भनेर चिकित्सकहरूले भनिरहेको अवस्था हो र आज दिनभरि नै भेटघाटको लागि विभिन्न दलका नेताहरू, मन्त्रीहरू भेट्न आउनुभएको छ र अहिले पनि स्वास्थ्य मन्त्री यहाँ अस्पतालभित्र नै हुनुहुन्छ। अहिले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझिरहनु भएको छ, अहिले अस्पतालभित्र नै उहाँ जानुभएको छ र त्यसै गरी पूर्व राजा ज्ञानेन्द्र शाहका निजी सचिव पनि उहाँको पूर्व राजाको जुन स्वास्थ्य लाभको कामना सहित लिएर सन्देश लिएर भेटेर जानुभएको छ। सम्झना।
हवस्, जानकारीको लागि धन्यवाद रिया। यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाको विषयमा जानकारी गराउँदै। अब बाँकी न्युज। निजी मेडिकल कलेज सञ्चालकहरूले अतिरिक्त शुल्क फिर्ता नगर्ने ज्ञापन पत्र बुझाएपछि सरकारले ठगी मुद्दा लगाउने भएको छ। विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता गर्न दिएको अल्टिमेटम सकिने दिन मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पुगेर 7वटा मेडिकल कलेज सञ्चालकले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई शुल्क नलिएको र समायोजन गर्न तयार रहेको आशय व्यक्त गरेपछि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले उनीहरूको धारणा र विज्ञप्ति झारा टार्ने खालको भएकाले सरकारलाई मान्य नहुने र अझै पनि यसैमा अडिग हुने हो भने ठगी मुद्दा चलाउने चेतावनी दिनुभएको थियो। अहिले ठगी मुद्दा चलाउने सम्बन्धमा गृह मन्त्रालयमा गृहमन्त्री रामबहादुर थापा बादल, मुख्य सचिव लोकदर्शन रेग्मी, त्रिवीका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा, काठमाडौँ विश्वविद्यालयका उपकुलपति, चिकित्सा शिक्षा आयोगका पदाधिकारी तथा नेपाल मेडिकल काउन्सिलका पदाधिकारी सहित बैठक जारी छ। यता अतिरिक्त शुल्क फिर्ताको माग गर्दै विद्यार्थीले विरोध प्रदर्शन गरेपछि सरकारमाथि दबाव परेको छ।
हामी निरन्तर न्युजमा छौँ। विकास निर्माणमा हुने गतिरोधका मुख्य दोषी ठेकेदार कम्पनीहरू नै हुने गरेका प्रशस्तै उदाहरण छन्। सरकारको विकास खर्च कम हुनु पनि निर्माणका कामले गति लिन नसक्नु हो। हिउँदमै धेरै भौतिक तथा पूर्वाधार विकासका काम सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ, तर विभिन्न माग राख्दै ठेकेदारहरू आन्दोलनमा छन्।
एक रिपोर्ट।
गत बिहिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले 4 महिना अवधिमा विकास खर्च 50% पुर्याउन निर्देशन दिनुभयो। तर निर्माणको जिम्मेवारी लिने व्यवसायी अर्थात् ठेकेदारहरू भने बिना हर्जाना बैंक क्रेडिट, म्याद थप, कालो सूचीमा राख्ने व्यवस्था हटाउनु पर्ने जस्ता माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। प्रधानमन्त्री ओलीले पुनर्गठित मन्त्रीहरूले शपथ लिएका दिन मन्त्री र सचिवको बैठक राखी 6% मात्र रहेको विकास खर्च 4 महिनाभित्र 50% पुर्याउन निर्देशन दिनुभएको छ।
दोस्रो चौमासिकमा मोर देन 50% पुँजीगत खर्च हुने गरी अगाडि बढ्न जरुरी छ। त्यो मिट गर्नका निम्ति हामीले कुन रफ्तारमा काम गर्नुपर्छ भन्ने कुरो मैले भनिरहनु परेन।
चालु आर्थिक वर्ष 76-77 को विनियोजित बजेटको योजना मध्ये 80% आयोजनाहरूको टेन्डर प्रक्रिया गरी विभिन्न निर्माण कम्पनीलाई जिम्मा दिइसकेको छ। हालैको तथ्याङ्क हेर्ने हो भने निर्माण व्यवसायीहरूले योजना ओगट्ने तर काम नगर्ने प्रवृत्तिका कारण 1848 आयोजनाहरू अल्पत्र छन्। यसबाट राज्यको 1 खरब भन्दा बढी रकम दुरुपयोग भएको छ। ती सबै आयोजनाहरूको धमाधम काम सुरु गर्ने बेलामा ठेकेदारहरू उल्टै विकास निर्माणका कार्यहरू पूर्ण रूपले ठप्प गर्ने सम्मका चुनौती दिन लागि परेका छन्।
ठेक्का पनि बिडबन्ड राखेको बिडबन्ड पनि जफत गर्ने र कालो सूचीमा पनि राख्ने प्रक्रिया चाहिँ हटाउनु पर्यो। यो अन्तर्राष्ट्रिय मान्यता विपरीत छ। संसारभरि कहीँ पनि आफूले भाग लिएको ठेक्कामा सम्झौता गर्न गएन भने सम्झौता भाग लिँदाखेरि राखेको बिडबन्ड ग्यारेन्टी मात्रै जफत हुन्छ, उसलाई कालो सूचीमा राख्दैन, त्यही भने।
कति आयोजनाहरू पटक पटक म्याद थप गर्दा समेत सम्पन्न नगरेपछि सर्वसाधारणले ठेकेदारको चौतर्फी विरोध गर्दै आएका छन्। यो विरोधबाट चोखिन सरकारलाई दोष दिन लागि परेको कतिपयको तर्क छ। सरकारले 3 महिना अवधिमै निर्माण व्यवसायकै माग अनुसार सार्वजनिक खरिद नियमावली 8औं संशोधन समेत गरिसकेको छ। सुरुमा स्वागत गरे पनि ठेक्का प्रक्रियामा जाँदा बैंकिङ कमिसन बापत राख्न पर्ने क्रेडिट लाइन, बिना हर्जाना सहितको म्याद थप, कालो सूची राख्न नहुने सम्मको माग दोहोर्याउँदै आएका छन्। सरकारले भने जायज माग पूरा गर्ने प्रक्रिया अघि बढाएको तर अनावश्यक माग पूरा नहुने बताएको छ।
जसलाई ठेक्का पर्छ उसले मात्रै क्रेडिट लाइन दिन पाए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। त्यसमा राज्य छलफलमा यस विषयमा छलफल चलिरहेको छ पहिलो भने। दोस्रो चाहिँ उहाँको ठेक्काको म्याद थप भन्ने विषय थियो। ठेक्का म्याद थपमा ऐनमा स्पष्ट नियमावली स्पष्ट व्यवस्था आइसकेकोले त्यसमा अब कसरी समय ठेक्का दिएका जुन कामहरू छन् ती चाहिँ समय नसकेकोलाई कसरी जाने भन्ने छलफलको विषयमा छ। अरू विषयहरू चाहिँ मोटामोटी समाधान भइसकेका छ।
योभन्दा अगाडि दुईचोटि संशोधन भइसक्यो। त्यो संशोधनले हामीलाई लाग्छ कि उहाँहरूका सम्पूर्ण चाहिँ मागहरू सम्बोधन भएको छ।
3 महिनाको अवधिमा पुँजीगत खर्च मात्रै 28 अर्ब 24 करोड रुपैयाँ मात्र भएको छ, जुन कुल बजेट लक्ष्यको 6.76% मात्र हो। क्यामेरामा माधव घिम्रेको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
संवैधानिक परिषद सम्बन्धी एउटा अध्यादेशले सत्तारूढ र प्रतिपक्षी दलबीच दूरी बढाउने संकेत गरेको छ। सरकारले परिषदको बैठकमा गणपूरक संख्या र निर्णयको प्रक्रियालाई संशोधन गर्न अध्यादेश ल्याउने तयारी गरेको हो। अध्यादेश संविधानको भावना विपरीत भएको प्रतिपक्ष कांग्रेसको आरोप छ भने निर्णयमा हुने ढिलाइ रोक्न यो प्रावधान आवश्यक बनेको सत्तारूढको तर्क छ। एक रिपोर्ट।
संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार र कार्यविधिका केही बुँदा संशोधन गर्न सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। मन्त्री परिषदले अध्यादेश पारित गरेर राष्ट्रपति समक्ष पठाइसकेको छ। अहिले राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको अध्यादेशमा गणपूरक संख्या र निर्णय प्रक्रिया उल्लेख छ। अध्यादेशमा राखिएको व्यवस्था अध्यक्षसहित 3 सदस्य उपस्थित भए गणपूरक संख्या मानिने, सर्वसम्मतिमा एकपटक निर्णय हुन नसके बहुमतले निर्णय गर्ने। यी दुई व्यवस्थामा प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। कांग्रेसले अध्यादेश संविधानको भावना विपरीत भएको बताएको छ।
नेकपा एमाले चाहिँ प्रतिपक्षी दलमा थियो, त्यो बेला पनि कहिले पनि प्रतिपक्षी दललाई चाहिँ यसरी चाहिँ के छ भने बाहेक गरेर गर्ने सोच कसैले पनि राखेको थिएन। तर यति बेलामा चाहिँ यो चर्चा हुनु नै पनि के छ भनेदेखि यो खेदजनक स्थिति हो भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, मन्त्री परिषदबाट जे निर्णय गरेर पठाए पनि राष्ट्रपति मुलुकको साझा राष्ट्रपति हो र यस्ता विषयमा निर्णय लिनुभन्दा पहिले उहाँले पक्कै पनि संवैधानिक दृष्टिकोणबाट चाहिँ अध्ययन गर्ने, अध्ययन गराउने, परामर्श लिने उहाँको हक सुरक्षित रहन्छ।
संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि ऐनको दफा 6 को उपदफा 3 मा अध्यक्ष र कम्तीमा 4 जना अन्य सदस्य उपस्थित भएमा बैठकका लागि गणपूरक संख्या मानिनेछ। यसैको उपदफा 6 मा सर्वसम्मति कायम हुन नसकेका विषयमा निर्णय नहुने उल्लेख छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। यता सत्तारूढ दलले भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पटक पटक अनुपस्थित भएका कारण निर्णय प्रक्रिया अवरुद्ध हुँदै आएको तर्क दिएको छ। यसैलाई आधार मानेर अध्यादेश ल्याइएको सत्तारूढ दल नेकपाले बताएको छ।
राजनैतिक दृष्टिकोणले यसो गर्न नपाए हुन्थ्यो भन्नको निम्ति विपक्षी दलहरूले अथवा विपक्षी दलको नेताले समय पाइसकेपछि अनुपस्थित भइदिने, सूचना पाइसकेपछि अनुपस्थित भइदिने, 48 घन्टा अगाडि सूचना दिनुपर्छ भन्ने कानुन हाम्रो अहिलेको ऐन छ। 48 घन्टा अगाडि सूचना दिएपछि पनि नआएपछि त काम रोकिने भयो। त्यसरी काम नरोकिनको निम्ति यो संशोधन गर्नु अहिलेलाई आवश्यकता पर्यो।
कानुनका जानकारहरूले परम्परा र संविधानको व्यवस्था मिचेर अध्यादेश ल्याउन खोजिएको बताउँछन्।
हामी कानुन र न्यायका विद्यार्थी, कानुनको विद्यार्थी, यसरी संविधानको 284 को भावना सबैले समेटेर लैजाने भन्ने भावनालाई कुण्ठित पुर्याउँदै, त्यसमा संविधानलाई मिच्दै, संविधानको भावनालाई कुल्चिँदै जुन किसिमको अहिले अध्यादेश मार्फत यो गणपूरक सङ्ख्या 5 थियो न्यूनतम, अहिले 4 मा झार्न खोजिएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ, संविधानको भावना र मर्म विपरीत छ।
सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले जारी गरेपछि 60 दिनभित्र संसदले अनुमोदन गर्नुपर्ने व्यवस्था छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
राजधानीमा मंगलबार एक कार्यक्रमका बीच सरकारले भलिबल टिमलाई जनही 3 लाख नगदले सम्मान गरेको हो। बङ्गलादेशमा भएको एबिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि जित्दै ऐतिहासिक सफलता प्राप्त गरेपछि सरकारले भलिबल टिमलाई सम्मान गरेको हो। खेलाडीलाई अर्थमन्त्री युवराज खतिवडा र खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले संयुक्त रूपमा सम्मान गरेका थिए। बङ्गलादेशमा ऐतिहासिक उपाधि जितेपछि सरकारले नेपाली टिमलाई जनही 3 लाखले पुरस्कृत गर्ने घोषणा गरेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। यस्तै सरकारले दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीलाई दिइने धनराशि बढाउने घोषणा समेत गरेको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं सागका खेलाडीहरूलाई विशेष सम्बोधन गर्ने कार्यक्रममा स्वास्थ्यका कारण उपस्थित हुन नसकेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्बोधन गर्दै खेलाडीलाई उल्लेख्य नगद पुरस्कार सहितको सम्मान गर्ने घोषणा गरेका थिए।
अब इन्टरनेसनल न्युज।
अफ्रिकी मुलुक मालीमा दुईवटा हेलिकप्टर एक आपसमा ठोकिँदा 13 जना फ्रान्सेली सैनिकको मृत्यु भएको छ। जिहादी विरुद्धको कारवाहीका क्रममा हेलिकप्टर दुर्घटना भएको फ्रान्सको राष्ट्रपति कार्यालयले जनाएको छ। स्थानीय समयअनुसार सोमबार राति सो दुर्घटना भएको हो। मालीको उत्तरी क्षेत्रमा सन् 2012 देखि इस्लामिक लडाकुले चलाएको सशस्त्र सङ्घर्ष अहिले अरू भागमा समेत फैलिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। पवित्र पहाडको रूपमा चिनिन्छ। यो पहाडको चुचुरोसम्म जान पनि पाइन्छ, तर पुरुषका लागि मात्रै, किनकि यो पहाड महिलाका लागि भने प्रतिबन्धित छ। यो हेर्नुहोस्।
जापानको ओमिन पहाड नारा प्रान्तमा अवस्थित छ। यद्यपि यो माउन्ट ओमेनको नामले परिचित छ। यसको आधिकारिक नाम वास्तवमा माउन्ट सन्जो हो। यो युनेस्को विश्व सम्पदामा सूचीकृत पनि छ। ओमिनी सन्जी मन्दिर पहाडको चुचुरोमा अवस्थित छ, जुन बौद्ध धर्मको सुगेन्डो सम्प्रदायको मुख्यालय मानिन्छ। तर यो हिमाल विवादास्पद रूपमा महिलामा प्रतिबन्धका लागि पनि परिचित छ। सिन्टो धर्मको लागि महिलाहरूलाई पर्वतमा चढ्न नदिनु भन्ने परम्परागत प्रचलन रहँदै आएको छ। महिलामा रजस्वाला हुने र भिक्षुको तपस्यालाई भङ्ग गर्ने शक्ति हुने भन्दै यहाँ महिलालाई जानका लागि रोक लगाइएको छ। तर माउन्ट ओमाइनले महिलाहरूमाथि प्रतिबन्ध लगाउन आगन्तुकलाई भने बाध्य नपारे पनि हालसम्म प्रतिबन्ध तोडेको कुनै रिपोर्ट भने दर्ज भएको छैन।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया, स्वास्थ्य सामान्य रहेको उपचारमा संलग्न चिकित्सकद्वारा जानकारी।
युजली नर्मली मान्छेलाई एपेन्डिसाइटिस भयो भने त हामी चाहिँ 2 दिनमै डिस्चार्ज गर्न सक्छौँ होइन।
अतिरिक्त शुल्क फिर्ता समायोजन मात्र गर्न सकिने मेडिकल कलेज सञ्चालकको सरकारलाई पत्र। कलेज सञ्चालक विरुद्ध ठगी मुद्दा चलाउने बारे शिक्षा र गृह मन्त्रालयबीच छलफल सुरु।
निर्माण व्यवसायी विरुद्ध सरकार झनै कठोर, थप 4 कम्पनी कालो सूचीमा, विकास निर्माणका काम रोकेर ठेकेदार भने आन्दोलनमा।
सम्झौता गर्न गएन भने सम्झौता भाग लिँदाखेरि राखेको बिड बन्ड ग्यारेन्टी मात्रै जफत हुन्छ, उसलाई कालो सूचीमा।
संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याउने सरकारको तयारी। संविधानको भावना मिचेको प्रतिपक्षी दलको आरोप।
यो चाहिँ दुर्भाग्यपूर्ण छ, संविधानको भावना र मर्म विपरीत।
र साफको पदक विजेता खेलाडीलाई दिइने पुरस्कार राशि बढाउने सरकारको घोषणा, अन्तर्राष्ट्रिय पदक विजेता महिला भलिबल टिम नगद सहित पुरस्कृत।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।